श्रीमानले त मलाई हटाउनु पाउँदैन त, उहाँले त अब बाहिर बाहिर मिलापत्र गर्नुभएको छ, काज गर्नुभएको छ। श्रीमती बसिरहेको ठाउँमा चाहिँ बाहिर बाहिर काज गरेर चाहिँ यसरी श्रीमती हटाउनु भनेको त श्रीमानलाई फेरि जेल कैद गर्ने होइन, अनि घर निकाला गर्नु पाउँदैन।
होइन।
उसलाई त योभन्दा अगाडि मात्र 4 गते काज गरेको छ, म श्रीमतीले घर निकाला गर्दिनँ भनेर फेरि घर निकाला गरेर म कैद बस्छु भनेको छ। 2 महिना कैदको फैसला भएपछि यसको डबल डोक्रेर जान्छ र उहाँलाई जरिमाना पनि डबल हुन्छ क्या, जुन जफत हुन्छ कि उहाँलाई कैद र जरिमानाको डबल स्वीकार्नुपर्छ उहाँलाई। उहाँले अब एक्सक्युज हुँदैन, उहाँलाई लास्ट अल्टिमेटम भइसकेको छ।
त्यतातिर नजाउँ न,
होइन, अब त्यो उताको कुरा नजाउँ,
त्यतातिर नजाउँ,
त्यतातिर नजाउँ, त्यो धेरै परको कुरा हो,
मिल्ने कुराहरूमा
अहिले कोठामा बस्ने कुरालाई चाहिँ हामी विषयमा जाउँ, हो तत्कालको विषयलाई चाहिँ जाउँ न।
त्यता सजायको कुरामा पनि नजाउँ। अहिले तत्काल समझदारी छी, उहाँले पनि तपाईँलाई कोठाबाट ननिकाल्ने, बालबच्चाको बिजोग हुन्छ, फेरि नयाँ कोठा कहाँ खोज्ने, एउटा व्यवहारिकता, फेरि चेलीबेटी तपाईँहरूको अब नेवार समुदायको चाडबाड इष्टमित्र हितेरी बितेरी सबै हो, हामी हुन त रगत एउटै हो सबैको, तैपनि एउटा भावनात्मक सम्बन्ध छँदैछ।
हजुर
उहाँले पनि तपाईँलाई भौतिक रूपमा टर्चर गर्नुभएको छैन, तपाईँले पनि अदालती हिसाबले स्टेप लिनुभन्दा आखिर समझदारी तपाईँले गर्न खोज्या पनि त यही कोठामा बस्न खोज्या हो नि त। त्यसको लागि न्यायाधीश कहाँ किन जाने, उहाँहरूलाई पनि कोर्टमा किन धाउनी बनाउने, उहाँ पनि दाजु नै हुनुहुन्छ तपाईँको, त्यसकारण एउटा समझदारी बनाऊ, यहाँ तपाईँहरूको कुरा मिलाउनुहोस् बस। हामीलाई त खुसीको कुरा यही हुन्छ। सोनामजीले पनि आफ्नो धर्मपत्नीलाई, आफ्नो वाइफलाई, आफ्नो बच्चा बच्चीलाई यो जाडोमा बाहिर निस्कियोस् भन्ने त चाहनुहुन्न होला।
चाहँदैन। यस्तो हाम्रो पनि एउटा मेरो पनि भनाइ चाहिँ के भन्दाखेरि हामीले उहाँलाई चाहिँ निकाल्न खोजेको चाहिँ होइन क्या, उहाँसँगको सरोकार होइन, उहाँको
उहाँसँगको चाहिँ उहाँ श्रीमती भयो, उहाँ श्रीमती हुनुभयो। सोनामजीलाई चाहिँ के अरे सोनाम
सोनाम शेर्पा
यहाँ अतीतको कुरा अब कोट्याउनै पर्दैन के, हिजो
शेर्पासँग
ल त्यो होइन, विगतको कुरा छोडिदिनुहोस् होइन।
के हो कसो हो।
अब वास्तविक कुराको अहिले भविष्यको लागि जाउँ। उहाँलाई यहाँ बस्नको लागि हाम्रोबाट अनुमति छ होइन, हामीले उहाँलाई जबरजस्ती तपाईँहरू बस्नु नै पाउनुहुन्न भनेर भने होइन। अब एउटा कुरो हामीलाई पनि अब यत्रो घर बनाउँदा ऋणमा छौँ हामी, अब यसबाटै दुई चार पैसा दिएर हामीले पनि किस्ता तिर्नुपर्ने हिसाबले हामी बसिरहेछौँ होइन।
त्यो त हो नि।
अब उहाँले हो ठिकै छ, बस्नुहुन्छ, राम्रोसँग बस्नुहुन्छ, सरसफाइदेखि लिएर सबै आफ्नै घर सम्झेर बस्नुहुन्छ भने बस्नुहोस्, लागेको भाडा तिरेर हामीले बस्नुहोस्। अब होइन, अब एउटा कुनै तपाईँ अब टाइम पिरियड लिएर अब जस्तै महिना दुई महिनासम्म बसेर पनि अब सर्नु चाहनुहुन्छ भने सकेसम्म अब एक किसिमको के हुन्छ भने एक मनमुटाव भइसकेपछि अलिकति मान्छेमा भनौँ न तनाव जस्तो महसुस हुन्छ क्या अलिकति। अब ओ
होइन, मन चङ्गा त पवित्र गङ्गा, कचौरामै गङ्गा, समझदारी भन्दा ठुलो कुरो केही छैन।
त्यही हो।
अब कोर्ट कचहरीको अदालत जाने यहाँ आउने एउटा टेन्सन उहाँहरूलाई पनि हुन्छ, फेरि तपाईँलाई पनि टेन्सन हो। त्यसकारण आजै एउटा अन the spot फैसला के गरौँ भने दाइले पनि समझदारी गर्ने, बरु कोठा भाडा कति कतिमा बुझाउने, के गर्ने, टर्म्स एन्ड कन्डिसन क्लियर गरौँ। र सवाल हेमाजी यहाँ अहिले बालबच्चा छन्, दुधे बालक, 2 वर्षको नानी, त्यसकारण यो समझदारी गरौँ। तपाईँलाई केही पऱ्यो भने हामीलाई टेलिफोन गर्नुहोस्, तपाईँले पनि गर्नुहोस्, तपाईँ र हाम्रो चेलीबेटी, तपाईँ एउटा इष्टमित्र जस्तो मान्छे कि कसो, त्यो घरबेटी दाइकै कुरा सुन्नु नि त। अब
अब के छ भनौँ होइन, मेरो।
भनौँ न केही कुरा भन्नुहोस्, तपाईँले उहाँलाई जिज्ञासा राख्नु छ भने तपाईँले एकअर्काको मुख हेरेर कुरा गर्नुहोस् के, सबभन्दा राम्रो त्यो हुन्छ।
होइन, घरबेटी दाइलाई पनि भन्नु न कुनै कुराहरू।
सबभन्दा राम्रो त सोनाम आएर उहाँसँग फ्यामिली भएर बसेको हामीलाई राम्रो, सबभन्दा राम्रो त होइन।
I to I कन्ट्याक्ट गर्नुहोस्, होइन, I to I contact गर्नुहोस्,
अब एक हिसाबले उहाँलाई पनि अब तपाईँलाई होइन दिदी भनौँ बहिनी भनौँ होइन, अब बहिनीले सोध्नु भयो होला हामीसँग सोनाम कन्ट्याक्टमा छ, तपाईँलाई हामीले सोनामसँग मिलेर गरेको।
बरु चिया बनाउनुहोस् सबैलाई, हामी यहाँ दुधको पैसा हामी तिर्छौँ, यो समझदारी गरौँ।
सोनाम भनेको मान्छे तपाईँभन्दा अगाडि चिनेको भएर त्यति मात्र हो फरक क्या, तपाईँभन्दा अगाडि उसलाई चिनेको हामीले, ऊ घरमा अब म बाला बस्छु भनेर उसको बहिनी ल्याएर चिनेको त्यति मात्र हो।
अलिकति ताल्चा काटेको कुरामा फिलिङ्स लिनुभएको रहेछ उहाँले, होइन, अलिकति
अब जस्तै तपाईँले आएर अब भनौँ न सिधा व्यक्तिगत रूपमा भन्नुपर्दा अब मिडिया ल्याउनु भयो, हामी त तर्सियो नि। अब हामी जिन्दगी कहीँ अब एक हिसाब अब त्यो ल्याएर अब तपाईँले अब श्रीमती भन्नुभयो ठिकै, तपाईँसँग प्रमाण आधार सबै छ, मैले माने, तर तपाईँ श्रीमती हो।
अब मिडिया कहिले फेस नगरे होइन, सिधै मान्छे।
अब श्रीमानले चाहिँ अब नआउने ऊ भागेर हिँड्ने, अनि तपाईँ आउनुभयो होइन, तपाईँसँग प्रमाण पनि छ, अनि उसलाई फोन गर्दाखेरि हेर्नु भाइ यसो छ भनेर उसले अब हामीलाई उसको दुखेसो पोख्छ क्या, अब नआएको कारणहरू। अब उसको दुखेसो भनेर त्यो म आउनु पाउँदैन यताउता, ऊ आफ्नै लफडामा। मैले भने यसमा त 100% गल्ती भनेको सोनामकै छ क्या।
किन भन्दा उसले त यो कोठा मेरो काठमाडौँमा मेरो डेरा पनि छैन, घर पनि छैन भनेको मान्छे यो कोठा त यहाँ छ नि त, त्यही भनेको छ नि त।
उसले त्यो अदालतमा उसले त्यो हिसाबले तपाईँलाई छोडपत्र गरे भनेर त एउटा निवेदन दियो नि, तर उसको त छ रहेछ गल्ती त 100% त्यही हो कि, किनकि चोरको खुट्टा काट भन्दाखेरि चोरको खुट्टा निकाल्दैन, अहिले त्यही हालत भइरहेछ क्या सोनामको।
उसले त तपाईँहरूको अगाडि मलाई नराम्रो नराम्रो त भन्यो नि त।
यहाँ आएर भन्नु सक्नु पऱ्यो नि उसले।
ऊ किन भागिरहेछ त, ऊ किन लुकेर हिँड्छ त, किन महानगरपालिकामा 2 मिनट मात्र उभिएर गयो त?
हो त्यो पेपर, तपाईँको पेपर वार त तपाईँहरूको भइरहेछ होइन, होइन?
गर्थ्यो। म कागजमा त एक एक प्रमाण मसँग त एक एक थोप्ला थोप्लाको कलेक्सन छ
ओ हो थाहा छ तपाईँको।
तर तपाईँले त्यो आउनुभन्दा अगाडि छ नि, टक्कै विदेशीले लिएर आउनु, तालचा काट्नु अगाडि बस्नु अगाडि आउनुभन्दा पहिला हामीसँग सम्पर्क गरे भने हामीलाई यहाँ सुन्नु,
क्या मसँग, किनकि त्यो हजुर अनि त्योभन्दा अगाडि आएको त नि 18 गते म महाभारत।
सिधै आएको, त्यसको बहिनी लिएर आएको हो नि त।
चेलीको नाताले हामी के भनिदिन सक्थ्यौँ?
बहिनीले मात्रै ल्यायो।
म बहिनी लिएर आएको नि, बहिनीले त कहाँको बहिनीले ल्याएको?
सोनाम यहाँ आउँदाखेरि कन्ट्याक्ट गर्नु भने दिन सक्थ्यो नि हामी।
अलिकति टोल समाजमा भन्नुभएको भए तपाईँलाई अलिकति मोरल सपोर्ट
अब टाइममा लिएर आइदिएको छ, के थाहा हामीलाई के हो?
त्यस्तो टोल समाज भन्दा पनि बहिनी आइसकेपछि बहिनी म बस्छु भनेर बहिनीले प्रहरीमा भनिसकेपछि तेरो भाउजू हो लगेर जा, कोठामा सामान छ, भाउजूको सामान पनि लगेर राख भनेर पठाइसकेपछि बहिनीले मलाई लिएर आएपछि कोठा त खोलिदिनु पर्यो नि त बहिनीले, जुन
टोल समाज पनि हुन्छ नि।
साँचो छैन भने
होइन, एउटा कुरो होइन, एउटा कुरो त्यो त्यतिखेर तपाईँ आउनुभयो नि, त्यतिखेर त त्यहाँको साँचो त सोनामसँग छ होइन।
सहमति थियो त्यो त भए पनि काटिन्छ त, दिँदै दिँदैन नि। अनि किनकि मैले त्यतिखेर बहिनीसँग आइसकेपछि घरबेटीलाई सोध्नु पनि परेन नि त, बहिनीसँग छ दिन्न नि त्यो कुरा त मलाई थाहा छ नि त, त्यो न्यायले तपाईँले बुझ्नुहुन्न।
एउटा कुरो अनि बहिनीसँग साँचो छैन नि त। त्यो दिन्न होइन। अब त्यो कसैको नि अधिकार बिना त हामीले कोठामा बस्ने मान्छेको ताला खोलेर तपाईँलाई छिराउनु अनुमति दिन हामीले पनि मिल्दैन नि।
अनि त्यो बेलामा नन्द भइसकेपछि मेरो नन्दले कोठा लगेर जानु भनेर प्रहरीले
होइन,
होइन,
जिम्मा लगाइसकेपछि नन्दले
त्यतिखेर भएन,
सुन्नु हेमाजी, अब मिलिसक्यो
खोल्नुपर्ने हो।
अब हामी त्योतर्फ नजाउँ।
मिलिसक्यो।
मिल्नेतिर जाउँ है।
त्यो अब पास्टमा
ल घरबेटी दाईको कुरा सुनौ, past is past,
अब
ल घरबेटी दाइ, तपाईँ के भनिदिनुहोस् त, अब के छ अब तपाईँको विचार भनौँ न हेमाजीलाई, अब तपाईँलाई के के कुराहरूले अहिले टर्चर भइरहेछ त्यो कुराहरू पनि भनिदिनुहोस् होइन।
present is now. ल समझदारीमा जाउँ।
होइन, बहिनीबाट कुरो के छ उहाँको राय सुनौँ
पहिले उहाँसँग सुनौँ न, उहाँको राय सुनौँ
हेमाजी,
अब मेरो देखिरहनु छ
न।
होइन तपाईँको कुरा राख्नुहोस् न पहिला।
सबै यत्तिकै न्युजमा आइरहेको सबै तपाईँहरूले।
होइन, उहाँलाई हामी कन्भिन्स गर्छौँ, उहाँ अदालत कोर्ट कचहरीमा जानुहुन्न, दाई समझदारीमा आउनुहोस्।
यहाँ बसेर समस्या
मेरो भनाइ चाहिँ के भने यहाँ सर्प पनि मरोस् भन्नु भएन, कानुन लाग्छ भागोस्, लट्ठी पनि नभाँचियोस्। अहिले तत्काल उहाँलाई यहाँबाट दपेट्ने लखट्ने कुरा पनि नगरौँ र उहाँले पनि
ल ठिकै छ
कोठा त मेरै बुढाको हो नि होइन र?
कोर्ट कचहरी गर्नु। ल ठिकै छ, तपाईँहरू समझदारी गर्नुहोस्, समझदारी गर्नुहोस्।
सोनाम शेर्पा भन्ने दोर्जी शेर्पा
दोर्जी शेर्पा एउटा
नागरिकतामा दोर्जी शेर्पा छ, त्यही भएर दोर्जी शेर्पा हो।
मलाई दिएको चाहिँ दोर्जे शेर्पा छ,
बोलाउने चाहिँ सोनाम शेर्पा हो, कोठा त सोनाम शेर्पाको हो नि, त्यो त तपाईँले
ल त्यही गरौँ दाइ, सबभन्दा राम्रो त्यही हुन्छ।
दोर्जे शेर्पा
दोर्जी शेर्पा हो।
ल ठिक छ, ठिक छ। ल भन्नु भन्नु
जे होस् उसैको हो नि।
भने नि।
भन्नुहोस्,
अब उहाँ अब राम्रोसँग मिलेर बस्नुहुन्छ भने त्यो त हाम्रो त कुनै उ छैन होइन।
मिल्नुहुन्छ होला
अब उहाँ चाहिँ अब कति टाइमसम्म बस्नुहुन्छ अब?
अब त्यो त अहिले म यकिन भन्न सक्दैन होइन, अब मेरो
अलिकति कुरा राख्नु।
होइन, त्यो अब सबै
त ठेगानै छैन, किनकि म अब मेरो बुढाले जहिलेसम्म यो कोठा लिइरहन्छ तहिलेसम्म त मैले बसिरहनु पर्यो।
होइन। अब बुढाको कुरा नगर, अब तपाईँ बसेपछि तपाईँको कोठा
बुढाको चाहिँ कुरा नगर्नु,
होइन, मैले त त्यसो मेरो कानुनी रूपमा मिल्दैन, बुढाको कोठामा बस्नुपर्छ मैले, त्यो भएर बुढाको आफूले लिएको त कोठा
भयो।
किनभने अब हामीले कुनै तपाईँको बुढासँग कुनै पनि पेपरमा उ गरेर लिएको छैन, एग्रिमेन्ट गरेर लिएको छैन।
अनि महानगरपालिकामा त उसै कोठा भन्ने त छ नि त।
त्यो म एउटा
छ
कागजमै छ नि, कागजमा।
कागजमा मात्रै छ नि,
कागजमा नजाउँ न, महानगरमा त उहाँले त होइन, उहाँले त मेरो कोठा त्योबाट छोडिदिनु, उहाँले मेरो कोठा खाली गरिदिनु जाँदा हुन्छ भनेर गइसक्यो।
अनि मलाई त कागजै ठुलो हो नि त। होइन भनिसक्नु गइसक्यो दाइ, त सिद्धिँदैन नि त, म त मुद्दा
त्यो त होइन,
अब तपाईँ बस्नु भएको छ,
त्यो त अनि म त मेरै श्रीमानको कोठामा बसेको नि
तपाईँ बसेको छ त
त्यही त,
त,
उहाँ चाहिँ छोडेर जानुभयो भने चाहिँ अब चाहिँ जो बस्छ अब उसको कुरा अब तपाईँ कुरा मात्रै भने कि मैले
उसको कोठा होइन अब त्यस्तो मिल्दैन, त्यसमा म
तपाईँ कोठा हो, अब तपाईँ बस्नु
त्यसो भए यसो गरौँ, यो आजै हल हुने कुरा भएन।
मान्दिनँ, त्यो मिल्दैन कानुनी रूपमा मलाई मिल्दैन,
अहिले तत्कालको लागि अस्थायी युद्ध विराम टाइपको पर्खोस् पर्खोस्, 2 महिनाको अन्डरस्ट्यान्डिङ
मिल्दैन, किनकि मलाई त अदालतले श्रीमानको घरमा गएर बस्नु भनेको छ नि त।
श्रीमान घरमा
बनाऊ।
आफ्नै कोठा लिएर त
हजुर।
पर्खोस् है,
म जहाँ पनि लिएर बस्न सकिहाल्छु नि।
अनि श्रीमानको घर हो त,
मैले एउटा सोल्युसन बिचको झिकेँ।
अनि श्रीमानको डेरा घर के, डेरा घर जहाँ डेरा गरी बस्छ त्यही
ए हेमा बहिनी सुन्नुहोस् न,
डेरा भनेर त 2 महिना पछि उठेर
हो, त्यस्तै
हेमा बहिनी,
जानु पऱ्यो नि।
हो।
एउटा मैले तत्काल बालबच्चाको स्थिति हेरेर एउटा बिचको सोल्युसन झिकेँ। 2 महिनापछि कानुनी हिसाबले नयाँ कुरा गरौँला। अहिले तत्काल 2 महिना यो माघ र फागुन पर्नु न, माघ र
त्यस्तो त दाइ तपाईँले भन्नु मेरो श्रीमानले छोडेर जानुभयो, सामान यहीँ
बस्नुहोस्,
फागुनसम्म चाहिँ उहाँ बस्ने।
छ, बुढी बच्चा यहीँ छ, कहाँ छोडेर गएको छ?
2-4 महिना बस्नुहोस्, हामी पनि आफ्नै
कोठै खाली गरेको छैन, कसरी
होइन, छोडेको
दिदीबहिनी सबैसँग
छोडेर गएको?
छैन।
अनि कसरी छोडेर त मेरो श्रीमानको कोठा
बसुन्जेल
भोजसोज हुन्छ, जात्रा सात्रा हुन्छ, रमाइलो गरौँला।
बसुन्जेल उहाँले बसुन्जेल यहाँको अब हिसाबले
होइन, 2 महिनापछि सम्म चाहिँ उहाँलाई बस्न दिउँ।
अब मेरो श्रीमानले उहाँले प्रम्पटी हो भन्दा दिने गर्छ, उसैले डिल गर्ने हो नि त, मैले त डिल गर्ने होइन।
त्यसपछि नयाँ तरिकाले उहाँले र तपाईँको बिचमा नयाँ अन्डरस्ट्यान्डिङ गरेर 2 वर्ष बस्न सक्नुहुन्छ, 5 वर्ष अथवा छोड्न सक्नुहुन्छ, त्यो उहाँको कुरा हो। अहिले 2 महिनाको लागि चाहिँ किचलो नगरौँ आजको मितिमा।
मेरो श्रीमानको कोठा हो, उहाँले होइन भन्नुभयो, छोडेर गइसक्नु भयो भने चाहिँ म त यहीँ बसिरहेको छु, बच्चा
बस्यो
ठिक छ, त्यो पछि डिबेटको बहिनी, त्यो पछि डिबेटको विषय
छ, कोठा सामान यहीँ छ, कहाँ छोडेर जानुभयो भन्नुभएको छ? छोडेको छैन नि,
होइन, तपाईँ बस्नु भएको छ, श्रीमान चाहिँ
बन्छ।
अनि कहाँ छोडेको छ त?
आउनु भएन।
अब
छोडेकै छैन, छोडेर गएको भए त सामान
तपाईँ बस्यो त्यसले भाडा तिर्ने हो।
ल ठिकै छ, तपाईँ बसेको ठिकै छ,
लग्नु पर्ने त, गएको छैन नि, कसरी छोडेर गयो?
यसो गरौँ,
भाडा पैसा
तपाईँ बस्नुहोस्, तपाईँ भाडा तिर्नुहोस्, सकियो।
त म त बसिरहेको छु नि, अब उसले कोठा लिएको हो,
भाडाको विषयमा प्रश्न गर्नु
बस्नुहोस्, तपाईँलाई पनि हामी हेर्छौँ,
होइन, भाडाको बारेमा चाहिँ प्रश्न कुरा गरेको
ल के छ त,
जात्रा मात्रामा पनि लिएर जान्छौँ।
त्यो चाहिँ मेरो लयरसँग सल्लाह गर्नुपर्छ होइन।
हाम्रो अब नेवारको चलन छ, रमाइलो गरौँला, आनन्दै हुन्छ होइन।
अब मुद्दा हालिसकेछ वकिलले, अब वकिलसँग मेरो नभेट भयो
अब केही मान्छे हो,
त्यो अब
मैले
कोही छैन होइन।
कुरा तपाईँको व्यक्तिगत उहाँहरूसँगको भयो नि।
हामी पनि त अब त्यसरी आएर बस्या हो नि, हाम्रो माया त लाग्छ, व्यवहार
अब तपाईँ बसेपछि जुन चिज तपाईँले भोलिसम्म गर्नुहुन्छ नि,
त्यो त अब मेरो बुढाको कोठा भनेर बसेको हो नि त, म अर्काको कोठा भनेर बसेको
छ।
अब बुढाले पैसा तिरुन्जेल त हामीले बस्नुहुन्छ, तर बुढाले पैसा तिरेन भने
होइन। अनि बुढाले कोठा खाली त गरेको छैन नि त, होइन? कोठा खाली गरे त गरेको छैन, मेरो बुढाको कोठा बस्नु नपाउनु त।
छैन।
टेक्निकली अहिले बुढाकै कोठा हो,
सिस्टममै जानुपर्छ क्या, म सिस्टममै बस्नुपर्छ।
होइन, बुढाबुढी
उहाँको हाँडाभाँडा छ भन्ने उहाँको कुरा हो।
तपाईँले तपाईँको बुढाको कोठामा बस्न पाउनुहुन्छ, एकदम डेफिनेटली हो।
भाडा तिर्नु
तर उहाँले चाहिँ के भन्नुभयो, होइन यहाँ सुन्नु, मेरो कुरो सुन्नु न, पहिला
छोडेर गयो, खाली गर्यो भन्नुभयो, तर खाली गर्नु भएको छैन।
होइन सुन्नु,
बोल्न त दिनुहोस् न, तपाईँले मात्र बोल्नुभयो भने त बोल्न मिलेन होइन। उहाँले चाहिँ के भन्नुभयो, अहिले घरबेटी र उहाँ बसेर चाहिँ न्यायिक समितिमा के चाहिँ कम्प्रोमाइज भयो भन्दाखेरि अब म सामान लिन आउँदिनँ, म अब भाडा पनि तिर्न सक्दिनँ भनेर त्यो अनुसारको सम्झौता गरेर मैले चाहिँ
बुढी बस्न आएपछि त भाडा तिर्न नसक्ने हुन्छ र? त्यो त हुँदैन।
होइन
होइन, त्यो त उहाँसँग कुरा भयो।
केटी लिएर बस्न आउँदा चाहिँ कोठा पनि दिने।
त्यहाँ त्यो कुरा भएन।
यहाँ सोनामजीको प्रब्लमको कुरा हो नि त।
अब त्यो कुरालाई चाहिँ अन्डरस्ट्यान्डिङ गरेर
अनि त्यसपछि अब कोठा त उहाँले खाली गर्नु भएको छैन नि, छोडेर जानुभयो त भएको छैन नि त।
त्यही त
अनि खाली नगरेपछि श्रीमानको कोठा भएको कारणले म बसिरहेको हुन्छु।
भनेपछि तपाईँको भनाइ चाहिँ खाली गरेपछि अनि मेरो कुरो आउँछ भन्नु खोज्नु भयो।
खाली गरेर उसले हटाएर लिएर गयो भने पो ल त्यतिखेर निकालो भनेपछि म पनि बस्न नपाउने हो के। अनि त्यतिखेर बुढाले निकालेको हुन्छ क्या मलाई होइन, उसले त मलाई पटक पटक निकाल्न पाउँदैन। अनि अब मेरै बुढा कोठामा बसिरहने हो मैले चाहिँ सिस्टमले चाहिँ म श्रीमतीले बुढा घरमा बस्न पाउँछ।
तपाईँले कागजी रूपको हिसाबले
होइन, यहाँ सुन्नु, तपाईँ बस्न पाउनुहुन्छ होइन,
उसले
उसले हटाएको छैन त, खाली गरेर त गरेको छैन नि त, कोठा खाली गरिदिनु पऱ्यो नि त।
हो
त्यसपछि पो मेरो पालो आउँछ त, मैले लिएर बस्ने त मेरो पालो त अर्को स्टेप छ नि त।
यहाँ सुन्नुहोस् बहिनी, तपाईँ बस्न सक्नुहुन्छ, मजाले बस्नुहोस्, भाडा तिर्नुहोस्, सकिगयो।
हजुर हजुर, भाडा त अब उसले लिएको कोठा,
बुढाले बुढाबुढी बुढाले पनि तिर्ने हो, बुढीले पनि तिर्ने हो। हामीले बुढाले नदिए बुढीसँग दिने हो भाडा।
अब पैसा
हेमाजी,
अब भाडा तिर्दैन, अब हामीलाई मतलब भएको होइन, पैसा उसले लग्यो यताउता
सबै उसले लगेर कसरी तिर्नु दाइ? त्यही भएर त नि पैसा सबै उसले समातेर
हेमाजी सुन्नुहोस् है,
हामीलाई थाहा भएको कुरा होइन त्यो।
त्यस्तो त गर्नु भएन नि।
होइन हेमाजीले पनि अलिकति कम्प्रोमाइजमा जानुपर्छ।
ए
जस्तै भनौँ न
त्यो थाहा भएको होइन।
भाडाको बारेमा चाहिँ मैले जान्दैन होइन, मैले
यस्तो गरौँ न, अब भनौँ न अब कति
त्यो
सोध्नुपर्छ।
दिनसम्म भनौँ न अब कति 16-17 गते कति दिनसम्म अदा भनौँ न माघ नगरपालिका नआउन्जेलसम्म हो, त्यो दिनसम्म त्यसपछिको भाडा त तपाईँ जति समय बस्नुहुन्छ सोनामजीले छोड्नु भइसकेपछि होइन
उसले नहटाउँदासम्म त उसैको पैसा दिनुपर्छ, उसैले नहटाएसम्म त
ठिक छ।
मेरो भनाइ
भोलि न्याय समितिले हजुरले भने जस्तो चाहिँ नहटाएछ त्यो
सोनामजीले
उसैले हटाएको छैन नि त होइन,
उसैले बिहोर्ला, हो ठिक होइन।
अब सवाल उहाँलाई भाडा पाउनुसँग रह्यो
खाली गरेको छैन।
होइन, घरबेटीले पनि भाडा तपाईँले अब सोनामजीले त भनिसक्नुभयो अरे, अब मलाई कोठा पनि चाहिँदैन सामान पनि चाहिँदैन भनिसकेपछि
कि
सामान त उसको बाउको सम्पत्ति ल्याएर होइन, मेरो दाइजोबाट ल्याएर बिहा गरेर
होइन, होइन अब चाहिँ अब तपाईँले
त्यो त
सामान
त अब भाडा तिरेर बस्न सक्नुहुन्छ होला नि त।
तपाईँ र सोनामजीको प्रब्लम हो।
केटी चाहिएको, केटी राखेर बस्न त पाइहाल्यो।
होइन अब हेमाजी सुन्नु न, अब तपाईँहरू सल्लाह गर्नुहोस् न, तपाईँलाई
सुन्नु न, त्यो त तपाईँहरूको फ्यामिलियर प्रब्लम हो। तपाईँहरूको फ्यामिलियर प्रब्लमले घरबेटीलाई पनि टेन्सन दिनु भएन नि त भन्ने कुरा पनि हो।
घरबेटीलाई हामीलाई टेन्सन किन भयो के?
हो,
अब उसले हटाएपछि बल्ल
होइन घरबेटीलाई टेन्सन नदिनु न अब।
तपाईँले किन हटाउनु?
मैले तिर्ने हो।
भाडा तिर्नुहोस् न, बस्नुहोस्, कति बस्नुहुन्छ?
अब यो त मेरो बुढाको कोठा अनि बुढाले लिएको, अनि मेरो बुढाको कोठामा त नि म बुढाको कोठामा बसिरहेको छु त,
तपाईँको बुढाबुढीसँग सम्बन्ध भएन, जो पठाउनु बस्छ त्यसले तिर्ने हो।
तपाईँको श्रीमानले त म भाडा पनि तिर्दिनँ, आउँदिनँ, सामान
बुढा मऱ्यो के बुढीले छोडिदिने?
म त तिर्दैन, भएपछि म तिर्न इच्छा
लिएर जा, सामान पनि लाँदिनँ भनिसक्नु भएछ नि त।
नतिर्ने, हामी निकाल्नु गर्दैन, त्यस्तो
उसले त एडजस्ट, उसले त भाडाको बदलामा
सिस्टममा जान्न तपाईँहरू, सिस्टममा
होइन।
कोठा भाडा
उसले चाहिँ बुझ्नु
तपाईँलाई हुन्छ, घर
मैले कहाँबाट तिर्छु?
बुढाको कोठा हो, बुढाले तिर्छ, ठिकै
हाम्रो
जुन दिन
छ।
तपाईँलाई प्रब्लम हामी पनि लाउन सक्छौँ, मिडियाहरूलाई बोलाएर हामी पनि त्यो कुरा गर्नु सक्छौँ नि।
उसले खाली गर्छ त्यो दिन पो मैले तिरेर खोजेर बस्नुपर्छ होइन, संस्थामा गएर बस्नुपर्ने अवस्था हुन्छ के हुन्छ?
ल ठिक छ, यो पक्नुस् पक्नुस्, यो माघ महिना हो, आज कति गते हो?
भाडा तिर्नुपर्छ,
आज 8 कि 9?
8 गते।
9 गते आज।
माघ महिनासम्म त यसै उहाँ बसिहाल्नुभयो। माघसम्म अब यो 8 देखि 30 गतेसम्मको कुरामा दायाँ बायाँ नगरौँ, कुरा बुझ्नुभयो? केही परेन भने अब भोलि समझदारी नै भएर माघको फागुनमै निस्किनु पर्ने भयो भने त्यो छुट्टै कुरा हो। नयाँ तरिकाले निस्किने कि बस्ने भन्ने तय होला
बस्नु
निस्किने भन्ने कुरै आएको छैन।
होइन?
छैन,
जहाँसम्म चाहिँ निस्किने भन्ने कुरा कहीँबाट पनि आएन।
सुन्नु न,
निस्किने कुरा भएको छैन।
निस्केर उहाँले भाडाकै सम्बन्ध छ,
होइन भाडाको सवालमा आयो नि त, भाडाको सवालमा।
त्यही त भाडाको एउटा सवाल आयो।
भाडा तिर्नुहोस्, बस्नुहोस्। हामी पनि दिदीबहिनीको व्यवहार गरेका छौँ।
त्यसपछि सुन्नुहोस्, त्यसपछि के गरौँ भने भाडा कसरी तिर्ने, कसले तिर्ने, कहाँ तिर्ने, कति तिर्ने नयाँ समझदारी गरेर यो माघ महिनामा चाहिँ बालबच्चाको पनि बिजोग हुन्छ, केही दिन त ऊ छ, त्यसपछि नयाँ तरिकाले सोचौँ न, अहिलेको लागि यही समझदारी गरौँ।
श्रीमानले तिर्छ, श्रीमानले छोडिदिन्छ, पुरै हो नि। जो बस्यो त्यसले तिर्ने हो भाडा।
अनि बसी त रहेको छु त बुढाको कोठा बस्छु।
भाडा तिर्नुहोस्, आनन्दले बस्नुहोस्, हामीसँग
अनि उसले अब हटाएको छैन त,
यहाँ फेरि हेमाजी, अनि तपाईँको श्रीमानले त अब म आउँदिनँ पनि, म भाडा तिर्दिनँ पनि, मेरो सामान पनि लाँदिनँ भनिसक्नु भएछ नि त।
त्यो भनेर मुखले बोलेर हुन्छ, कागजमा बोलेर
अनि यहाँ पनि भाडा तिरेको
अनि
कागजले हटाउने
रहेछ,
भाडा त तिर्नु पर्यो नि त। अनि
उहाँले तिर्ने घर
उसले कोठा जुन दिन खाली गराउँछ त्यो दिन पनि हामी त्यही अनुसारले हट्ने हो नि त।
यस्तो उहाँलाई भाडा चाहियो, उहाँको सवाल भाडामा रह्यो होइन, ठिक छ, त्यो ठिकै कुरा हो होइन।
उहाँले ऋणमा घर बनाउनु भएको छ, उहाँलाई भाडा चाहियो, किस्ता तिर्नुपर्छ होइन।
ल मानौँ यो महिना चाहिँ उहाँलाई समझदारी गर्नुहोस्, केही पऱ्यो भने बरु हामी 400-500 व्यक्तिगत चन्दै दिएर पनि यो कोठाबाट सल्ट्यौँला यो महिनासम्मको, बुझ्नु भएन? त्यो गरौँला। अर्को महिनाको विषयमा हामी 30 गते बसौँ, फेरि नयाँ तरिकाले छलफल गरौँ।
मैले नयाँ एग्रिमेन्ट गरेर म यो कोठामा बस्न मिल्दैन, जो श्रीमानको एग्रिमेन्ट हो त्यसैमा कन्टिन्यूमा बस्नुपर्छ।
हजुर, तपाईँको श्रीमानसँग पनि छलफल होला नि त।
तपाईँको श्रीमानसँग बसेछ, बस्नुहोस्, मजाले बस्नुहोस्, हेर्नुहोस् व्यवहार राम्रै हुन्छ हाम्रो, तर भाडा तिर्नुहोस् होइन, मन्थली मन्थली पैसा दिँदै जानुहोस्, तपाईँ आनन्दले बस्न सक्नुहुन्छ।
सिद्धियो नि त।
तपाईँको सपोर्ट हामी पनि छौँ, हामी पनि यहीँको हो, लोकलै हो होइन, तपाईँलाई त्यस्तो केही फरक पर्दैन, तपाईँलाई हामी साथ दिन्छौँ।
ठिक छ, बिचमा छलफल गरौँ।
तपाईँले मिस्टेक के गर्नुभयो भने तपाईँले सोनामजीलाई म समात्नु पर्छ, तपाईँ आएको कन्ट्याक्ट गरिदिनु, यताबाट नम्बर दिएको भए तपाईँ सोनामजी यहाँ आउने बेलामा त सबैलाई फोन गरेर बोलाउँथेँ त्यस बेला। अब तपाईँ एकैचोटि आएर पुरै
20 महिनामा कोठा पत्ता लगाएको छ, आउनु त परिहाल्यो नि।
तपाईँ जस्तो हाम्रो, तर पनि एकचोटि खुसुक्क
मेरो त अधिकार थिएन, आएको नि त
सपोर्ट हुन्थ्यो भने तपाईँले हामीलाई सहकार्य गर्नु।
खुसी आएको।
होइन, हामीले त खुसुक्क भने भए सोनामजीलाई म समात्नु पर्ने छ, आएको कन्ट्याक्ट गर्नु भने भए गर्नु भने भए हामी
उसको बहिनीको दिने बेला थियो, त्यही भएर उसको बहिनी
उहाँलाई भेटेको भनेको महानगरपालिकामा एकचोटि हो।
गरिदिने, हेर्नु, हामी पनि अब नेवारको छोरा हो नि।
यतिखेर च्यापको समाचार ल्याएर कोठामा तपाईँ राख्नुहुन्छ, तपाईँको नितिशको समझदारी ल्याउनुहोस्।
किन भाग्यो भन्ने कुरा त बुझ्नु भयो होला नि त।
होइन, समाधान ल्याएपछि त तपाईँले आफ्नो अब समझदारी गर्नु न।
खोइ त भगाउनु भएछ, त्यो महानगरपालिका आउँछ थाहा छैन, हामी छैन त्यहाँ बेलामा।
के
त्यही त कुरो भने तपाईँले समाधान भएको छ,
तपाईँले गरिदियो भने हामी त भागेर फेरि
कागज पत्र आउनु होइन नि त।
भगाउनु, हामीले भगाइरहेको छौँ। हाम्रो
तपाईँहरूले पहिले आएर खुसुक्क यस्तो यसो यसो बसिरहेको छ
भगाएको
ल दाइ आउनु आउनु आउनु।
दाजुभाइहरू, दाइ यो भाइ जो भने पनि मजाले यसो त्यसलाई समात्ने वातावरण बनाइदिनु पऱ्यो भनेर त हामी तपाईँलाई खुसुक्क फोन गरिदिन्थेँ, मजाले फोन गरिदिन्थेँ, आनन्दले आएर समात्न सकिन्थ्यो।
ल त्यही गरौँ दाइ, अब यो महिना चाहिँ जे भए पनि नयाँ समझदारी गर्न, नयाँ छलफल गरौँला। यो माघ महिना हो, जाडोमा कहाँ जाने?
होइन, जान त हामी भन्दैनौँ,
जानु भनेकै
तपाईँ पनि
बस्नु गाह्रो छ।
छैन।
होइन कोर्ट
अब मेरो बुढाले कोठामा
जानु भन्नु तैँले
कचहरीको
हटाएसम्म त म बस्न पाइहाल्छ नि,
तपाईँलाई जानु भनेको छ,
बस्नुहुन्छ, तर
होइन?
उहाँ बसेअनुसार
घरबेटीसँग पनि सहकार्य गर्नु पऱ्यो नि, बुढा आफ्नो तरिकाले गएको भने आफू बसेको भने आफूले पनि भन्नु पऱ्यो नि।
त्यो छ, त्यो गर्नुपर्छ। भाडा त तपाईँलाई चाहिन्छ, भाडा त तपाईँलाई चाहिन्छ।
उनी तिर्दै जानु, तिर्दै जाने।
हेमाजीले दिए पनि सोनामजीले दिए पनि उहाँलाई भाडा चाहिँ
उहाँलाई सवाल भाडा हो, चाहे कुनै अज्ञात व्यक्तिले आएर ल हेमाजीको तर्फबाट मेरो भाडा भन्यो भने पनि तपाईँलाई भाडै हुने हो।
उहाँको मासिक भाडा हो त।
आखिर तपाईँको 9000 को सवाल हो मासिक।
होइन, भाडा घरबेटीले पनि पाउनुपर्छ हेमाजी। अब किनकि तपाईँहरूको एउटा हामी जस्तै मैले उहाँहरूलाई पनि प्रश्न गरेको थिएँ, एउटा
उहाँको खुद्रुकेमा 9000 हाले पनि तपाईँको तर्फबाट भने पनि उहाँलाई राजी खुसी छ।
होइन तपाईँले सोनामजी फेरि अन्त बस्नु भएको छ, त्यो कोठा पत्ता लगाउनु फेरि तपाईँ त्यहाँबाट सिफ्ट हुनु होला त्यसपछि होइन।
त्यहाँ जाने तयारीमै छौँ हामी।
तर अहिले कस्तो भने जस्तै उहाँले हामीले भनौँ 30 गतेसम्म चाहिँ घरबेटीले तपाईँलाई केही पनि भन्नुहुन्न, 30 गते पछिको
अर्को बौद्धमा कोठा छ, त्यहाँ जाँदैछौँ हामी त्यहाँबाट। त्यो जाँदा त जतिको लिन्छ त्यतिखेर जाने हामीले।
पछि नयाँ छलफल गरौँला।
भाडा चाहिँ तपाईँले तिर्नु पऱ्यो।
ल अहिलेलाई टुङ्ग्याइदिउँ
हुन्न हेमाजी, 30 गते
त्यसलाई भेट्न पनि बेला छैन।
होइन त, त्यही गरौँ, त्यही गरौँ।
पछिको भाडा चाहिँ तपाईँले तिर्दिनुहोस् न त। अब 30 गतेसम्म उहाँले केही पनि भन्नुहुन्न,
तपाईँको पनि हुन्छ। कोर्ट कचहरीको चक्कर
अब यस्तो उसले पनि
30 होइन, फेरि बस्नुहोस् न,
तपाईँ कोर्ट कचहरीको पनि चक्कर नगर्नुहोस् यो 30 गतेसम्म।
बस्नुहोस् न, नगर्नुहोस्।
ल
अब घरबेटीले पनि
किनकि यहाँ कोर्ट कचहरीमा जानुपर्ने कुनै हुँदैन, भाडा त पाइहाल्यो
अदालतको ढोका अहिले नढकढकाउँ, योभन्दा ठुलो जनताको अदालतभन्दा ठुलो अदालत कुनै छैन। यहीँ टुङ्ग्याइदिउँ। ल दाइ त्यही गरौँ, त्यही समझदारी गरौँ।
है। ल 30 गते पछि चाहिँ भनौँ न हेमाजीले पनि मिलेर गरेछ
ल नयाँ छलफल गरौँ।
अहिले यो पत्र आएछ, के गर्ने?
भने
पत्र उहाँले अब उहाँ
उहाँले
पत्रको बारेमा उहाँले
त्यसलाई
लाउनुपर्छ नि,
मिलाउनु,
निष्क्रिय गर्नुहुन्छ अहिले तत्काल।
मेरो वकिललाई सोध्नुपर्छ।
उहाँले गएर डिसमिस गर्नु।
होइन, यो चाहिँ एकदम कुनै पनि त्यस्तो भयङ्कर रहेछ साधारण कुरा एकदम यसलाई गरिरहेको
हेर्नुहोस्, तपाईँले धेरै फरक पर्दैन, बहिनी जस्तो
फिर्ता लिने कुरा हुँदैन त्यो। त्यहाँ त नगरपालिकाले पनि गतेसम्म जाने नि।
होइन, पत्र हेमाजीले फेरि लेखिदिनुहोस्, अब कुरा सकिहाल्यो नि।
घरबेटीसँग कुनै पनि चक्कर छैन मैले देखेको।
ल जाउँ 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 तल ल।
हामी तल जाउँ।
तर त्यो
मजाले आनन्दले बस्न सक्नुहुन्छ तपाईँले।
आनन्दले बस्ने हो क्या, टेन्सन लिनु हुँदैन।
ल ल।
बच्चाहरू छ, हामी पनि हेर्न सक्छौँ। तपाईँको बच्चाहरू भोलि बिरामी सामी बच्चाहरू हामी त्यहाँ लिएर दौडिदिन्छौँ
टेन्सन देने का भी लेने का भी काम नहीं है। टेन्सन त दिनु पनि हुँदैन, लिनु पनि हुँदैन।
अब बच्चाहरू अब यसरी सँगसँगै मिलेर बसेर हामीलाई माया लाग्दैन, आफ्नो पनि
त्यस्तै हो, भाडा चाहिँ पाउनु
त्यही त हो। र हाम्रो बच्चाहरू खेलेर बस्छ त्यहाँ,
बच्चा छन् त्यहाँ।
तपाईँहरूको चाहिन्छ।
हो। अब ल।
घरमा बस्नेहरू त आफन्त घरको।